पाल्पाको रामपुरमा निरन्तर आँखा तथा कानको बिरामीलाई सेवा दिँदै आएको कालीगण्डकी आँखा तथा कान उपचार केन्द्रले आफ्नो वार्षिक समीक्षा कार्यक्रम सम्पन्न गरेको छ। रामपुरको श्रीनगर होटलको सभा हलमा भएको कार्यक्रमका अध्यक्ष हुतराज पोखरेलले गर्नुभएको थियो। वार्षिक समीक्षा कार्यक्रममा प्रमुख अतिथि रामपुर नगर प्रमुख रमण बहादुर थापाले पानसमा दीप प्रज्वलन गर्दै प्राविधिक र कानुनी कुराहरूमा सबै विज्ञ नहुने हुँदा आँखा जस्तो संवेदनशील अङ्गको क्षेत्रमा काम गर्ने प्राविधिक विज्ञले आफ्नो काम, कर्तव्य र अधिकार भुल्न नहुने बताउनुभयो।
ज्ञानेन्द्रियहरूमध्ये चाहिँ आँखा र कान भनेको अत्यन्तै संवेदनशील क्षेत्र हो। यसमा उपचार गर्ने त्यहाँका चाहिँ मतलब कर्मचारी साथीहरू, डाक्टर साहबहरूले पनि बडो ध्यान दिएर गर्नुपर्ने हुन्छ। सानो कारणले गर्दा मान्छेले चाहिँ आफ्नो भइराखेका अङ्गहरू गुमाएको पनि हामीले कतिपय देखेका छौँ।
कालीगण्डकी आँखा उपचार केन्द्र सञ्चालन समितिका सदस्य सुखदेव पोखरेलको स्वागतबाट सुरु भएको कार्यक्रममा उपचार केन्द्रका व्यवस्थापक सुन्दर राणाको प्रतिवेदन र कोषाध्यक्ष ईश्वर लम्सालले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभयो भने विशिष्ट अतिथि नेत्रज्योति सङ्घ जिल्ला सदस्य एवं रामपुर उद्योग वाणिज्य सङ्घका भोजेन्द्र प्रकाश ढकाल, सल्लाहकार देवराज ढकाल, कमलराज भट्टराई, नेत्रप्रसाद भट्टराई, राजु प्रसाद श्रेष्ठ, बुद्धिराज गौतम, क्याप्टेन धनबहादुर राणा, पृथ्वी टेलिभिजनका स्टेसन म्यानेजर कृष्ण पौडेल र अक्षय कोष दाता तथा सञ्चालक समितिका सदस्य रुद्रनारायण श्रेष्ठ लगायतले कार्यक्रमको सफलताको शुभकामना दिनुभएको थियो। सञ्चालक समितिका सदस्य दोबराज तिवारीले धन्यवाद दिनुभएको कार्यक्रमको सञ्चालन संस्थाका सचिव रूपनाथ गौतमले गर्नुभएको थियो।